नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो सातभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत एकै दिन सयौंको ज्यान लिने गरी इजरायलले गरेको हमला आत्मरक्षाको दायराभित्र नपर्ने युरोपियन युनियनकी विदेश नीति प्रमुख काजा कालासको भनाई, रुसी राष्ट्रपति पुटिनले युक्रेनसँगको सङ्घर्ष अर्थोडक्स इस्टरको अवसरमा युद्धविरामको घोषणा गर्नुभएको क्रेमलिनको भनाई, मध्यपूर्वको युद्धले विश्व अर्थतन्त्रमा पारेको प्रभावलाई कम गर्न संयमित कदम चाल्न अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रबन्ध निर्देशक क्रिस्टिलिना जर्जिएवाको आह्वान लगायतका विविध खबरहरू रहेका छन्। यस्तै विश्व र चीनका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
इजरायलले लेबनानमा एकै रातमा सयौंको ज्यान लिने गरी गरेको हमला आत्मरक्षाको दायराभित्र नपर्ने युरोपियन युनियन ईयूकी विदेश नीति प्रमुख काजा कलासले बताउनु भएको छ। आफ्नो रक्षा गर्ने इजरायलको अधिकारले यति ठूलो विनाश निम्त्याउने कार्यलाई जायज ठहर गर्न सक्दैन भन्दै प्रमुख काजा कालासले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। यी आक्रमणहरूले क्षेत्रलाई अझ अस्थिर बनाउन सक्ने चेतावनीसँगै कालासले इजरायलका कदमहरूले अमेरिका इरान युद्धविरामलाई गम्भीर दबावमा पारेको बताउनुभयो। संयुक्त राज्य अमेरिका र इरानले यही मंगलबार साँझ 2 हप्ताको युद्धविराम घोषणा गरेका थिए, जुन इरानलाई वासिङटनले तोकेको समयसीमा भन्दा 2 घण्टा भन्दा भएको थियो। इजरायलले उक्त युद्धविराम स्वीकार गरेको बताए पनि लेबनानमा हिजबुल्लाह विरुद्ध लडाईँ जारी राख्ने जनाएको थियो। कालासले युद्धविराम लेबनानसम्म पनि विस्तार गरिनुपर्ने उल्लेख गर्नुभयो। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार यही बुधबार देशभर इजरायलका आक्रमणहरूमा कम्तीमा 303 जनाको मृत्यु भएको छ र 1150 जना घाइते भएका छन्, जसमा राजधानी बेरुतका घना बस्तीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। इजरायली आक्रमणमा ज्यान गुमाएका र घाइते भएका व्यक्तिहरूको सम्मानमा यही बिहिबार राष्ट्रिय शोक दिवस मनाइएको थियो। लेबनानका प्रधानमन्त्री नवाफ सलामले लेबनानमाथि भइरहेको आक्रमण रोक्नका लागि अरब नेताहरू र अन्तर्राष्ट्रिय अधिकारीहरूसँग सम्पर्कमा रहेको पनि बताउनुभयो। यसैबीच क्षेत्रीय देशहरू र अन्तर्राष्ट्रिय संस्थाहरूले लेबनानमाथि इजरायलका घातक हवाई आक्रमणहरूको कडा निन्दा गरेका छन् र तुरुन्त युद्धविरामको आह्वान गरेका छन्। यही बिहिबार लेबनानका राष्ट्रपति जोसेफ औनसँग टेलिफोन संवादका क्रममा जोर्डनका राजा अब्दुल्लाह द्वितीयले लेबनानमाथि इजरायली आक्रमण र सर्वसाधारणलाई लक्षित गर्ने कार्य तुरुन्त रोक्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। राजा अब्दुल्लाहले लेबनान विरुद्धको आक्रमण अन्त्य गर्न र अन्तर्राष्ट्रिय प्रयासहरू तीव्र बनाउनु पर्ने कुरामा पनि जोड दिनुभएको छ। अमेरिका इरान युद्धविराममा मध्यस्थकर्ताको भूमिका खेलिरहेको पाकिस्तानले पनि यी आक्रमणहरूको निन्दा गर्दै यसलाई अन्तर्राष्ट्रिय कानून र मानवीय सिद्धान्तको उल्लङ्घन भनेको छ। लेबनानका राष्ट्रपतिसँग टेलिफोन संवाद गर्दै पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले इजरायलको निरन्तर आक्रमणको कडा निन्दा गर्दै हजारौं निर्दोष मानिसहरूको ज्यान गएकोमा दुःख व्यक्त गर्नुभएको छ। रुसले पनि इजरायलका पछिल्ला हवाई आक्रमणहरूको कडा निन्दा गरेको रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले बिहिबार बताउनुभयो। जाखारोभाले यस्ता आक्रामक कार्यहरूले वार्ता प्रक्रियालाई बिगार्ने र मध्यपूर्वमा फेरि ठूलो स्तरको सशस्त्र सङ्घर्ष पुनः सुरु हुने जोखिम बढाउने चेतावनी दिनुभएको छ। उहाँले इजरायल लेबनान द्वन्द्व क्षेत्रमा तुरुन्त युद्धविराम र संयुक्त राष्ट्र सुरक्षा परिषद प्रस्ताव 1791 को पूर्ण कार्यान्वयन सहित राजनैतिक तथा कूटनीतिक प्रयास फर्किनुपर्नेमा रुसले जोड दिएको बताउनुभयो। अस्ट्रियाको विदेश मन्त्रालयले पनि इजरायललाई लेबनानमा सर्वसाधारण र पूर्वाधारमाथि भइरहेको सैन्य कारबाही तुरुन्त रोक्न आह्वान गरेको छ। टर्कियाका विदेश मन्त्री हाकान फिदानले पनि अङ्करामा सिरियाका समकक्षी असाद हसन अल शिवानीसँगको संयुक्त पत्रकार सम्मेलनमा मध्यपूर्व युद्धविराममा लेबनानलाई पनि समेट्नुपर्ने बताउनु भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको सङ्घर्षमा अर्थोडक्स इस्टरको अवसरमा युद्धविराम घोषणा गर्नुभएको क्रेमलिनले यही बिहिबार जनाएको छ। रुसी संघका सशस्त्र बलका सर्वोच्च कमान्डर इन चिफ भ्लादिमिर पुटिनको निर्णय अनुसार आउँदै गरेको अर्थोडक्स इस्टर पूर्वलाई ध्यानमा राख्दै अप्रिल 11 को स्थानीय समय अनुसार साँझ 4 बजेदेखि अप्रिल 12 2026 को दिनको अन्त्यसम्म युद्धविराम घोषणा गरिएको क्रेमलिनले एक विज्ञप्तिमा जनाएको छ। विज्ञप्ति अनुसार रुसका रक्षा मन्त्री आन्द्रेई बेलेउसोभ तथा रुसी सशस्त्र बलका जनरल स्टाफ प्रमुख भ्यालेरी गेरासिमोभलाई यस अवधिमा सबै मोर्चामा युद्ध कार्य रोक्न निर्देशन दिइएको छ। सेनाले सम्भावित कुनै पनि दुश्मनका उक्साहटपूर्ण गतिविधि वा आक्रामक कार्यको सामना गर्न तयार रहनुपर्ने क्रेमलिनले जनाएको छ। साथै युक्रेनी पक्षले पनि रुसको यो कदम अनुसरण गर्ने अपेक्षा गरिएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ की प्रबन्ध निर्देशक क्रिस्टालिना जर्जिएभाले यही बिहिबार मध्यपूर्व युद्धले विश्व अर्थतन्त्रमा पारेको प्रभावलाई कम गर्न समन्वित कदम चाल्न आह्वान गर्नुभएको छ। 2026 को आईएमएफ स्प्रिङ बैठकको उद्घाटनमा "Cushioning the Middle East War Shock" शीर्षकको आफ्नो भाषणमा उहाँले सबै देशलाई एकल रूपमा अघि बढ्ने कदम, निर्यात नियन्त्रण, मूल्य नियन्त्रण आदि अस्वीकार गर्न आग्रह गर्नुभयो। यसले विश्वव्यापी अवस्थालाई अझ बिगार्न सक्ने उहाँले बताउनुभयो। उहाँले वित्तीय निकायहरूले मध्यम अवधिको वित्तीय रूपरेखासँग मिलाएर कमजोर वर्गका लागि लक्षित र अस्थायी सहयोग प्रदान गर्नुपर्ने बताउनुभयो। आईएमएफ प्रमुखले केन्द्रीय ब्याङ्कहरूलाई पनि यदि मुद्रास्फीति अपेक्षा नियन्त्रण बाहिर जाने संकेत देखिएमा कडा रूपमा ब्याजदर वृद्धि गरेर हस्तक्षेप गर्नुपर्ने बताउनुका साथै वित्तीय सहयोग लक्षित र अस्थायी नै हुनुपर्नेमा जोड दिनुभयो। यसका साथै जर्जिएभाले सबै देशहरूले आफ्ना सीमित वित्तीय स्रोतहरूको जिम्मेवारीपूर्वक प्रयोग गर्नुपर्ने र स्थिरता जोखिम कम गर्न तथा वित्तीय प्रणालीलाई सुदृढ राख्न सूक्ष्म तथा व्यापक स्तरका नीतिहरू समन्वित हुनुपर्ने उल्लेख गर्नुभयो। अमेरिका र इजरायलको इरानसँगको युद्ध फेब्रुअरी 28देखि सुरु भएपछि आईएमएफका अनुसार विश्वव्यापी दैनिक तेल आपूर्ति करिब 13 प्रतिशतले घटेको छ भने तरल प्राकृतिक ग्यास एलएनजी आपूर्ति झण्डै 20 प्रतिशतले घटेको छ। यी कमीहरूले अन्तर्राष्ट्रिय ऊर्जा मूल्यलाई तीव्र रूपमा बढाएको छ। ब्रेन्ट कच्चा तेलको मूल्य युद्धअघि प्रति ब्यारेल 72 अमेरिकी डलरबाट बढेर केही समयका लागि 120 डलरसम्म पुगेको थियो र यद्यपि अहिले केही घटेको छ, तर अझै पनि युद्ध अघिको स्तरभन्दा धेरै माथि नै छ। धेरै देशका लागि ऊर्जा पहुँचको लागत तीव्र रूपमा बढेको छ। जर्जिएभाले अनिश्चितता बीच सदस्य राष्ट्रहरूलाई वित्तीय सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै मध्यपूर्व युद्धका प्रभावका कारण निकट अवधिमा आईएमएफबाट भुक्तानी सन्तुलन सहयोगको माग 20 अर्बदेखि 50 अर्ब अमेरिकी डलरसम्म पुग्न सक्ने अपेक्षा गरिएको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यही बुधबार नाटोप्रति पुनः आलोचना गर्दै उक्त गठबन्धन अमेरिकाका लागि उपयोगी नभएको बताउनु भएको छ। नाटो अमेरिकालाई आवश्यक पर्दा साथमा नदिएको र फेरि आवश्यक परे पनि साथ नहुने बताउनुभयो। ट्रम्पले नाटो प्रमुख मार्क रुटेसँगको भेटपछि आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा सो लेख्नु भएको हो। ट्रम्पले ग्रिनल्यान्डको उदाहरण दिँदै त्यो ठूलो तर कमजोर रूपमा सञ्चालन गरिएको बरफको टुक्रा भएको उल्लेख गर्नुभएको छ। मार्क रुटे सोमबारदेखि आइतबारसम्म वासिङटन भ्रमणमा हुनुहुन्थ्यो, जहाँ उहाँले डोनाल्ड ट्रम्प तथा अन्य वरिष्ठ अमेरिकी अधिकारीहरूसँग वार्ता गर्नुभएको छ। अमेरिका र इजरायलको इरान विरुद्धको युद्ध सम्बन्धी मतभेदका कारण 77 वर्ष पुरानो सैन्य गठबन्धनभित्र तनाव बढेको छ। अमेरिकी संचार माध्यमसँग कुरा गर्दै रुटेले ट्रम्प धेरै नाटो सदस्य राष्ट्रहरूसँग स्पष्ट रूपमा निराश रहेको बताउनुका साथै वार्तालाई धेरै स्पष्ट र खुल्ला बताउनु भएको छ। इरानसँगको युद्ध सुरु भएदेखि ट्रम्पले नाटो सदस्य राष्ट्रहरूलाई संयुक्त राज्यसँग मिलेर हर्मुज स्ट्रेट खोल्ने आग्रह गरे पनि त्यो अस्वीकार गरिएको थियो। स्पेन र इटाली जस्ता युरोपेली देशहरूले अमेरिकी सेनालाई आफ्नो आकाश मार्ग प्रयोग गर्न समेत अनुमति दिएका थिएनन्, जसले ट्रम्पलाई झनै आक्रोशित बनाएको थियो। सोमबार ट्रम्पले नाटोप्रति आफ्नो आलोचना अझ तीव्र बनाउँदै व्हाइट हाउसको पत्रकार सम्मेलनमा केही सदस्य राष्ट्रहरूले अमेरिकालाई इरान विरुद्धको युद्धमा सहयोग नगर्न जानेर टाढा बसेको आरोप लगाउनुका साथै गठबन्धनलाई पुनः कागजी बाघ भएको बताउनु भएको थियो।
यस महिनाको सुरुवातमा दिएको एक अन्तर्वार्तामा उहाँले अमेरिकालाई नाटोबाट बाहिर निकाल्ने सम्भावनाबारे पूर्ण रूपमा विचार गरिरहेको बताउनु भएको थियो। ट्रम्पको दोस्रो कार्यकालमा विशेष गरी इरान विरुद्ध युद्ध सुरु गर्ने निर्णय र डेनमार्कको ग्रीनल्याण्ड आफ्नो नियन्त्रणमा लिन खोज्ने प्रस्तावका कारण ट्रान्स अटलान्टिक गठबन्धनभित्रको विभाजन अझ गहिरिएको छ। मानवीय सहायता कार्यकर्तामाथि लक्षित हिंसामा पछिल्लो 3 वर्षमा तीव्र वृद्धि भएको छ। हिंसाका कारण यस अवधिमा 1000 भन्दा बढी सहायताकर्मीको मृत्यु भएको संयुक्त राष्ट्रसंघका अधिकारीहरूले यही बुधबार सुरक्षा परिषदको बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसंघका आपतकालीन राहत संयोजक टम लेप्सरले सुरक्षा परिषदलाई जानकारी दिँदै उक्त अवधिमा 1010 जना भन्दा बढी सहायताकर्मी मारिएको बताउनुभयो, जुन अघिल्लो 3 वर्षमा मारिएका 377 जनाको तुलनामा झण्डै 3 गुणा बढी हो। अधिकारीहरूका अनुसार यो वृद्धि द्वन्द्वको तीव्रता बढ्नु र मानवीय कानूनप्रति व्यवस्था बढ्नुको परिणाम हो। युद्ध क्षेत्रहरूमा सहायताकर्मीहरूलाई बढ्दो रूपमा लक्षित गरिँदै आएको र दोषीहरूलाई विरलै कारवाही भएको उल्लेख छ। संयुक्त राष्ट्रसंघका सुरक्षा प्रमुख गिल्लेस मिचौडले सदस्य राष्ट्रहरूलाई कडा जवाफदेहिता संयन्त्र स्थापना गर्न आग्रह गर्नुभयो। यसले दोषीहरूमाथि प्रभावकारी अनुसन्धान र अभियोजन सम्भव बनाउन सहयोग गर्ने उहाँले आह्वान गर्नुभएको हो। संयुक्त राष्ट्रसंघका लागि चीनका उपस्थायी प्रतिनिधि सन लीले अन्तर्राष्ट्रिय समुदायले एकजुट भएर सहायताकर्मी र संयुक्त राष्ट्रसंघ कर्मचारीलाई बढ्दो द्वन्द्वबाट जोगाउनुपर्ने बताउनुभयो। उहाँले अग्रपंक्तिमा काम गर्ने सहायताकर्मीका लागि सुरक्षा कवच निर्माण गर्न ठोस कदम चाल्न आह्वान गर्दै बढ्दो जोखिमको सामना गर्न विश्वव्यापी एकता अपरिहार्य रहेको बताउनुभयो। साथै सनले हिंसा अन्त्य गरी सुरक्षा सुनिश्चित गर्ने, अन्तर्राष्ट्रिय कानूनको पालना गर्दै मानवीय कार्यलाई संरक्षण गर्ने, राजनैतिक आरोप प्रत्यारोप अन्त्य गर्दै संयुक्त राष्ट्रसंघको भूमिकाको सम्मान गर्ने र सुरक्षा प्रणाली सुदृढ गर्न विश्वव्यापी सहयोग बढाउने जस्ता चीनका 4 प्राथमिकता पनि प्रस्तुत गर्नुभएको थियो। उहाँले यी प्रस्तावहरू सहायताकर्मीमाथिको बढ्दो हिंसा घटाउने उद्देश्यले ल्याइएको उल्लेख गर्दै थप जनधनको क्षति रोक्न कानून, सुरक्षा र सहयोगमा सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो। दशौं हजार जापानी आन्दोलनकारीहरू यही बुधबार टोकियो स्थित नेसनल डाइट भवन अगाडि भेला भएर देशको शान्तिवादी संविधान संशोधन गर्ने र सैन्य शक्ति विस्तार गर्ने सरकारको प्रयास विरुद्ध प्रदर्शन गरेका छन्। सन् 1947मा लागू भएको जापानी संविधानलाई प्राय शान्तिवादी संविधान भनिन्छ, किनभने यसको धारा 9 ले जापानी जनताले युद्धलाई राष्ट्रको सार्वभौम अधिकारका रूपमा सधैँका लागि त्याग्ने र अन्तर्राष्ट्रिय विवाद समाधानका लागि बल प्रयोग नगर्ने उल्लेख गरेको छ। जापानकी प्रधानमन्त्री सानाई ताकाइची तथा अन्य दक्षिणपन्थी नेताहरूले लामो समयदेखि धारा 9 संशोधन गर्ने प्रयास गर्दै आएका छन्। हालै संविधान संशोधनप्रति आफ्नो प्रतिबद्धता दोहोर्याएपछि देशभर व्यापक चिन्ता बढेको छ। प्रदर्शनकारीले शान्तिवादी संविधानको धारा 9 कै कारण जापानीहरूले 80 वर्षसम्म युद्धमा तानिनु नपरेको उल्लेख गर्दै प्रधानमन्त्री ताकाइची सरकारले लगातार संविधान संशोधनको कुरा गरिरहनु अत्यन्तै असंगत रहेको बताएका छन्। जापानी सरकारले रक्षा खर्च बढाउने र क्युसु जस्ता क्षेत्रमा लामो दूरीका मिसाइल तैनाथ गर्ने योजनालाई पनि अघि बढाइरहेको छ, जसले आन्दोलनकारीहरूमा असन्तोष बढाएको छ। ताकाइचीले कडा नीति लिएको र रक्षा खर्च बढाउन तीव्र रूपमा लागि परेको आफूहरू चिन्तामा परेको उनीहरूको भनाइ छ। जनताको सहमति वा पर्याप्त छलफल बिना मिसाइल तैनाथ जस्ता कदम अघि बढाइनुलाई रोक्न लागि जापानी संविधान बनेको बताउँदै प्रदर्शनकारीहरूले जापानलाई युद्ध गर्न सक्ने देश बनाउने कुराको कडा विरोध गर्ने बताएका छन्। जापानको संसदले यही मंगलबार आर्थिक वर्ष 2026 का लागि रेकर्ड 122.31 ट्रिलियन एन करिब 77 अर्ब अमेरिकी डलर बजेट पारित गरेको छ, जसमा पहिलो पटक 9 ट्रिलियन एन भन्दा बढी रक्षा क्षेत्रमा विनियोजन गरिएको छ। यसले सार्वजनिक आलोचना निम्त्याएको छ। सरकारले रक्षा उपकरण तथा प्रविधि हस्तान्तरण सम्बन्धी 3 सिद्धान्त र त्यसका कार्यान्वयन निर्देशिकामा संशोधन गरी हतियार निर्यात सम्बन्धी प्रतिबन्ध खुकुलो बनाउने योजना पनि बनाएको छ। प्रदर्शनकारीहरूका अनुसार यी कदमहरूले शान्तिवादी संविधानको भावना उल्लङ्घन गर्ने र क्षेत्रीय तनाव बढाउन सक्ने चिन्ता व्यक्त गरेका छन्। बुधबार मात्रै जापानभर करिब 100 स्थानमा यस्तै प्रदर्शनहरू भएका थिए, जहाँ प्रदर्शनकारीहरूले शान्तिवादी संविधानका सिद्धान्तहरूको रक्षा गर्न सरकारसँग माग गरेका छन्।
चिनिया कुओमिन्ताङ केएमटी पार्टीकी अध्यक्ष छेन ली वनले यही मंगलबार ताइवान मुख्यभूमि सम्बन्ध क्रस स्ट्रेट रिलेसनमा 1992 सहमति, 1992 सेन्सन पालना गर्न र ताइवानमा रहेका अलगवादी शक्तिहरूको विरोध गर्नुपर्ने महत्वमा जोड दिनुभएको छ। छेन ली वन आज शनिबारसम्म रहेको चीन मुख्यभूमि भ्रमणका लागि आफ्नो प्रतिनिधि मण्डलसहित साङ्घाई हुँदै पूर्वी चीनको नानचिङ सहर पुगेपछि यस्तो धारणा व्यक्त गर्नुभएको हो। नानचिङ पुग्ने बित्तिकै उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ तथा चिनिया कम्युनिस्ट पार्टी नेतृत्व र मुख्यभूमि अधिकारीहरूलाई न्यानो स्वागतको लागि धन्यवाद दिनुभएको थियो। उहाँले यो भ्रमण ताइवान जलडमरू मध्यमा शान्ति कायम राख्न र जनताको जीवनस्तर सुधार गर्न अत्यन्त महत्त्वपूर्ण रहेको बताउनुभयो। यो भ्रमणले फेरि एकपटक 1992 सेन्ससको राजनैतिक आधार र ताइवानका अलगवादी शक्तिहरूको विरोध सधैँ सान्दर्भिक रहेको प्रमाणित गर्ने बताउनुभयो। जबसम्म 1992 सेन्सस पालना गरिन्छ र अलगतावादी शक्तिहरूको विरोध गरिन्छ तबसम्म ताइवान जलडमरू मध्य पारी संवाद र आदान प्रदान सम्भव हुन्छ भन्ने इतिहासले देखाएको उहाँले बताउनुभयो। ताइवानको चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिका प्रमुख सङ ताओले साङ्घाईमा छेन र उहाँको प्रतिनिधि मण्डललाई स्वागत गर्नुभएको थियो। सङले छेनको भ्रमणले उहाँलाई सी जिनपिङ र सीपीसीको नेतृत्वमा मुख्य भूमिले हासिल गरेको विकास तथा ताइवानका नागरिकप्रति मुख्य भूमिका जनताको सद्भाव प्रत्यक्ष देख्ने अवसर दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले दुवै पक्षले राष्ट्रिय हित र ताइवान जलडमरू मध्यका जनताको हितलाई प्राथमिकता दिँदै सम्बन्धको शान्तिपूर्ण विकासलाई प्रवर्धन गर्न र चिनिया राष्ट्रको पुनर्जागरणमा संयुक्त रूपमा योगदान गर्नुपर्ने बताउनुभयो। सीपीसी केन्द्रीय समितिको निमन्त्रणामा आएका छेन ली वोनको प्रतिनिधि मण्डलले च्याङसु प्रान्त साङ्घाई र पेइचिङको भ्रमण गरेको थियो। पछिल्लो एक दशकमा केएमटी अध्यक्षले मुख्य भूमि चीन भ्रमणका लागि प्रतिनिधि मण्डलको नेतृत्व गरेको यो पहिलो पटक हो।
साताभर विश्वमा घटेका खबरहरूको संक्षिप्त जानकारी पश्चात अब पालो चिनिया राष्ट्रपति र ताइवानको विपक्षी दलका अध्यक्षबीच भएको भेटवार्ताको। चिनिया राष्ट्रपति सी जिनपिङले पेइचिङमा कुओमिन्ताङ केएमटीका अध्यक्ष चङ ली वनको नेतृत्वमा रहेको कुओमिन्ताङ पार्टी केएमटीको प्रतिनिधि मण्डलसँग भेट गर्नुभएको छ। यही अप्रेल 10 तारिक बिहान सी र वनबीच भेट भएको हो। सी जिनपिङले प्रतिनिधि मण्डललाई स्वागत गर्दै 10 वर्षको अन्तरालपछि सीपीसी र केएमटीका नेताबीच भएको भेटघाट दुई पार्टीहरू र ताइवान जलडमरू बीचको सम्बन्धको विकासका लागि ठूलो महत्त्वको रहेको औल्याउनु भएको छ। उहाँका अनुसार जलडमरूका दुई छेउका देशवासीहरू चिनिया राष्ट्रका हुन्। ताइवानका मानिसहरूसहित सबै जातीय समूहका मानिसहरूले संयुक्त रूपमा एकीकृत बहुजातीय देश सिर्जना गरेर संयुक्त रूपमा चीनको गौरवशाली इतिहास लेखेर संयुक्त रूपमा एक शानदार चिनिया सभ्यता सिर्जना गरेर संयुक्त रूपमा एक महान राष्ट्रिय भावना हुर्काउनेछ। उहाँहरूले क्षेत्र अविभाज्य छ, देश अराजकतामा पर्नु हुँदैन, राष्ट्र छरिनु हुँदैन र सभ्यतालाई अवरोध गर्नु हुँदैन, जसले चिनिया राष्ट्रलाई आत्मसुधारका लागि प्रयास गर्न र चिनिया सभ्यताको निरन्तर विकास सुनिश्चित गर्न मार्गदर्शन गर्नेछ भन्ने साझा विश्वास पनि देखाउनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले अन्तर्राष्ट्रिय परिस्थिति वा ताइवान जलडमरूको परिस्थिति जस्तोसुकै भए तापनि चिनिया राष्ट्रको पुनरुत्थानको महान प्रवृत्ति परिवर्तन नहुने र जलडमरूको दुई छेउका देशवासी नजिक र एकबद्धता हुने महान प्रवृत्ति परिवर्तन नहुनेमा जोड दिनुभएको छ। सीले जलडमरूको दुवै छेउका देशवासीहरू ताइवान जलडमरूमा शान्ति र सुधारिएको र विकसित क्रस स्ट्रेट सम्बन्ध र राम्रो जीवनको आशा व्यक्त गर्नुभयो। यो सीपीसी र केएमटी दुवैका लागि एक अटल जिम्मेवारी भएको बताउँदै सीले सहयोगका लागि एक प्रेरक शक्ति पनि भएको बताउनुभयो। 1992 सेसन्सको सहमतिलाई कायम राख्ने, ताइवान स्वतन्त्रताको विरोध गर्ने, साझा राजनैतिक आधारमा सबै राजनैतिक दलहरू, समूहहरू र ताइवानका सबै क्षेत्रका मानिसहरूसँग काम गर्न, आदान प्रदान र संवाद सुदृढ पार्न, ताइवान जलडमरूमा शान्ति खोज्न र चिनिया राष्ट्रको पुनरुत्थानका लागि प्रयास गर्न इच्छुक रहेको र यसले चिनिया जनताको हातमा क्रस स्ट्रेट सम्बन्धको भविष्यलाई दृढतापूर्वक राख्ने सीले बताउनुभयो। सी जिनपिङले क्रस स्ट्रेट सम्बन्धको विकासका लागि 4 बुँदा अगाडि सार्नु भएको छ, जसमा भावनात्मक सद्भाव प्रवर्धन गर्न सही पहिचान कायम राख्ने, साझा मातृभूमिको रक्षा गर्न शान्तिपूर्ण विकास कायम राख्ने, जनताको कल्याण गर्न आदान प्रदान र एकीकरणलाई कायम राख्ने र चिनिया राष्ट्रको महान पुनरुत्थानलाई साकार पार्न एकता र सङ्घर्षलाई कायम राख्ने रहेका छन्। चन ली वनले ताइवान जलडमरूका दुई छेउका मानिसहरू यान र हुआङका सन्तान हुन्, चिनिया राष्ट्रका हुन्, सबै चिनिया संस्कृतिबाट प्रभावित छन्, सबै चिनिया हुन् र एउटै परिवार हुन् भन्ने विचार व्यक्त गर्नुभयो। यस्तै भेटमा डाक्टर सन यात सेनले प्रस्ताव गरे अनुसार चीनको पुनरुत्थानका लागि प्रवर्धन गर्न मिलेर काम गर्नुपर्ने उल्लेख गर्नुभयो। कुओ मिन्ताङ र चिनिया कम्युनिस्ट पार्टीले 1992को सेसन्सको साझा राजनैतिक आधारलाई पालना गर्नुपर्ने र ताइवान स्वतन्त्रताको विरोध गर्नुपर्ने, राजनैतिक पारस्परिक विश्वासलाई सुदृढ पार्नुपर्ने, सञ्चार मञ्चको उपयोग गर्नुपर्ने, चिनिया इतिहासको रक्षा गर्न र चिनिया संस्कृतिको पुनर्प्रवर्धन गर्न आफूलाई समर्पित गर्नुपर्ने, जनता जनता आदान प्रदान, तल्लो तहको आदान प्रदान, आर्थिक र व्यापार आदान प्रदान र सांस्कृतिक आदान प्रदान जस्ता विभिन्न क्षेत्रमा दुई पक्षबीच आदान प्रदान र सहयोगलाई अगाडि बढाउनु पर्ने, युवा आदान प्रदान र विकासलाई समर्थन गर्नुपर्ने, जनताको साझा कल्याण बढाउनु पर्ने, क्रस स्ट्रेट सम्बन्धको शान्तिपूर्ण विकासलाई प्रवर्धन गर्नुपर्ने, क्रस स्ट्रेट सम्बन्धको लागि उज्जवल भविष्य सिर्जना गर्नुपर्ने र चिनिया राष्ट्रको महान पुनरुत्थानलाई साकार पार्नुपर्ने जस्तो विषयमा छलफल भएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङ र कुओ मिन्ताङ अध्यक्ष चङ ली वन बीच भएको भेट र वन र चीनको भ्रमणलाई विश्वभर विशेष महत्त्वले हेरिएको छ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। चिनिया राष्ट्रपति सी जिनपिङले बुधबार जनसेनाको शुद्धता र गौरव कायम राख्न सैन्य क्षेत्रमा राजनैतिक सुधारलाई अझ गहिरो बनाउनु पर्नेमा जोड दिनुभएको छ। पेइचिङ स्थित नेसनल डिफेन्स युनिभर्सिटीमा सुरु भएको उच्च सैनिक अधिकारीहरूको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति सीले सो कुरामा जोड दिनुभएको हो। आदर्श र विश्वासको महत्त्वमा जोड दिँदै उहाँले पार्टी र सेनाको सदस्य हुनु भनेको मार्क्सवादप्रति दृढ आस्था राख्नु र पार्टीप्रति निष्ठावान हुनुभएको बताउनुभयो। उहाँले उच्च अधिकारीहरूलाई पार्टीभित्रका राजनैतिक गतिविधिहरू ईमानदारपूर्वक सञ्चालन गर्न र सत्य बोल्न अग्रणी भूमिका खेल्न आह्वान गर्नुभयो। व्यक्तिगत स्वार्थ र भ्रष्टाचारबाट प्रेरित कुनै पनि सोच वा कार्यको स्वभाव वा उद्देश्यसँग पूर्ण रूपमा असङ्गत रहेको उहाँले स्पष्ट पार्नुभयो। सीले उच्च अधिकारीहरूलाई पार्टी र सेनाका उत्कृष्ट परम्पराहरू पुनर्स्थापना र अघि बढाउन, पदको घमण्ड त्याग्न र क्रान्तिकारी सेवकको पहिचानमा अडिग रहन पनि आग्रह गर्नुभयो। उहाँले कानुन र नियमहरू अघि सबै समान हुने बताउँदै यसको पालना र कार्यान्वयनमा कुनै विशेष सुविधा वा अपवाद नहुने उल्लेख गर्नुभयो। नयाँ ऐतिहासिक परिस्थितिमा अद्भुत एकता र ऐक्यबद्धता सहित सेना बलियो निर्माणतर्फ नयाँ अध्याय लेख्ने विश्वास पनि सी जिनपिङले व्यक्त गर्नुभयो। उत्तर कोरियाको भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री वाङ यीले चीन र उत्तर कोरिया बीचको सम्बन्धको विकासमा देखिएको सकारात्मक गतिलाई अझ सुदृढ बनाउन चीन तयार रहेको बताउनुभयो। विदेश मन्त्री वाङ यीले उत्तर कोरियाकी विदेश मन्त्री चोए सो हुईसँगको वार्तामा यस्तो बताउनु भएको हो। उहाँले गत वर्ष सेप्टेम्बरको सुरुवातमा चिनिया राष्ट्रपति सी जिनपिङ र उत्तर कोरियाली राष्ट्रपति किम जोङ उन बीच पेइचिङमा भएको ऐतिहासिक भेटवार्ताले द्विपक्षीय सम्बन्धमा समग्र रणनैतिक र दिशानिर्देशक विषयहरूमा महत्त्वपूर्ण सहमति कायम गरेको बताउनुभयो। यो भेटले चीन उत्तर कोरिया सम्बन्धलाई थप विकास गर्न महत्त्वपूर्ण रणनीतिक मार्गदर्शन दिएको, सम्बन्धलाई नयाँ चरणमा पुर्याएको र दुई देशबीचको मैत्रीपूर्ण आदान प्रदानमा नयाँ अध्याय सुरु गरेको उहाँले उल्लेख गर्नुभयो। वाङले चीन उत्तर कोरियासँग मिलेर शीर्ष नेताहरूबीच भएको सहमतिलाई मार्गदर्शक सिद्धान्तका रूपमा लिँदै रणनीतिक संवाद मजबुत बनाउन, आदान प्रदान र सहकार्य बढाउन, दुवै देशका जनताको हितमा काम गर्न तथा क्षेत्रीय शान्ति र विकासलाई संयुक्त रूपमा प्रवर्धन गर्न तयार रहेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष उत्तर कोरिया र चीन सम्बन्धमा उल्लेखनीय प्रगति देखिएको छ, जसले रगतले गाँसिएको पारस्परिक मित्रता अझै अटुट र स्थायी रहेको प्रमाणित गरेको छ। विदेश मन्त्री यीले यस वर्ष चीन उत्तर कोरिया मैत्री, सहकार्य तथा पारस्परिक सहयोग सन्धि हस्ताक्षरको 65औं वार्षिकोत्सवको पनि परेको जानकारी दिनुभयो। पछिल्लो 65 वर्षमा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय परिस्थिति जस्तोसुकै भए तापनि चीन उत्तर कोरियाले असल छिमेकी, असल मित्र र असल सहकर्मीका रूपमा एकअर्काप्रति विश्वास र समर्थन कायम राख्दै क्षेत्रीय तथा विश्व शान्ति र स्थिरता तथा आफ्ना विकासका लागि निरन्तर प्रयास गर्दै आएको उहाँले बताउनुभयो। चीनले उत्तर कोरियासँग मिलेर उक्त सन्धिको 65औं वार्षिकोत्सवका अवसरमा कार्यक्रम आयोजना गर्न, उच्चस्तरीय आदान प्रदान बढाउन, विभिन्न क्षेत्रहरूमा संवाद र व्यवहारिक सहकार्य विस्तार गर्न तथा जनस्तरको सम्बन्ध र पारस्परिक समझदारीलाई अझ गहिरो बनाउन चाहेको पनि उहाँले बताउनुभयो। यसैगरी उत्तर कोरियाकी विदेश मन्त्री चोए सो हुईले उत्तर कोरिया चीन मित्रता साझा समाजवादी प्रणाली र पारस्परिक सम्बन्धमा आधारित रहेको बताउँदै यसले गहिरो, मजबुत र दिगो सम्बन्धका रूपमा वर्णन गर्नुभयो। उहाँले उत्तर कोरिया र वर्कर्स पार्टी अफ कोरियाको अडिग धारणा भनेको समयको प्रवृत्ति र दुई देशका जनताको चाहना अनुसार चीनसँगको मित्रता र सहकार्यलाई अगाडि बढाउनु रहेको बताउनुभयो। गत वर्ष सेप्टेम्बरमा शीर्ष नेताहरूबीच भएको ऐतिहासिक भेटवार्ताले दुई देशको मित्रता र पारस्परिक विश्वासलाई उल्लेखनीय रूपमा सुदृढ बनाएको र द्विपक्षीय सम्बन्धको विकासका लागि स्पष्ट दिशा दिएको उहाँले बताउनुभयो। चोएले उत्तर कोरियाले एक चीन नीतिलाई पूर्ण समर्थन गर्ने, चीनको आन्तरिक मामिलामा हुने कुनै पनि हस्तक्षेपको कडा विरोध गर्ने तथा ताइवान, सिचान, सिन्ज्याङ लगायत चीनका मूल चासोका विषयहरूमा चीनको सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा दृढ समर्थन गर्ने बताउनुभयो। उहाँले सी जिनपिङद्वारा प्रस्तावित मानव जातिको साझा भविष्यको समुदाय निर्माणको अवधारणालाई समर्थन गर्ने र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मामिलामा चीनको भूमिकालाई उच्च मूल्याङ्कन गर्ने पनि उल्लेख गर्नुभयो। उत्तर कोरिया चीनसँग मिलेर शीर्ष नेताहरूबीच भएको सहमति कार्यान्वयन गर्न, 65औं वार्षिकोत्सव मनाउन, विभिन्न क्षेत्रमा सहकार्य विस्तार गर्न, कूटनीतिक समन्वय सुदृढ गर्न र बहुपक्षीय संवाद तथा सहकार्य बढाउन प्रतिबद्ध रहेको विदेश मन्त्री चोएले बताउनुभयो। दुवै पक्षले समसामयिक, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयहरूमा पनि गहन विचार आदान प्रदान गर्नुभएको थियो। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकौं रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त दक्षिण पश्चिम चीनको फुचियान प्रान्तमा रहेको कमलका कान्लाको यो रोचक सामग्री।
हरेक ग्रीष्म ऋतुमा दक्षिण पूर्वी चीनको फुच्यान प्रान्तमा अवस्थित चेन्निङ कमलका कान्लाहरू फूल हेर्नका लागि सबैभन्दा सुन्दर ठाउँ हुने गर्दछ। ग्रीष्म ऋतुको आगमनसँगै कान्लाहरूमा कमलका पातहरू पानीबाट निस्कन आतुर हुन्छन् र तिनीहरूको सुन्दरता फैलिन थाल्छन्। चेनिङ जिल्ला उही पहाडको बीचमा रहेको छ। उच्च भूभाग, अद्वितीय हिमाली हावापानी, उच्च गुणस्तरीय कमलका फूल फुल्नका लागि उत्तम मानिन्छ। यहाँ हजारौं वर्ष अघिदेखि कमल रोपिएको हो। चेनिङ कमललाई सबैभन्दा उत्कृष्ट कमल मानिन्छ र मूल्यवान उपहारको सूचीमा राखिएको छ। यहाँ करिब 3300 हेक्टर क्षेत्रफलमा कमलका फूलहरू फुल्छन्, जसले हरेक वर्ष 4000 टनभन्दा बढी बिउ उत्पादन गर्दछ। जुलाई महिनामा कमल फुल्ने मौसममा कमल फुल्ने क्षेत्रका तहहरू हुसुले ढाकेको हुन्छ, जसले गर्दा एक मनमोहक दृश्यको सिर्जना हुन्छ। जुलाई र अगस्त कमलको बिउका लागि सर्वोत्कृष्ट समय हो। यहाँ दिन र रात बीचको तापमानको भिन्नता 53 डिग्री फरेनहाइट भन्दा बढी पुग्न सक्छ, जसले कमलको बिउलाई पोषक तत्त्वहरू सञ्चय गर्न र बिउलाई पोटिलो बनाउन र पूर्ण बनाउनका लागि उत्कृष्ट अवस्थाहरू प्रदान गर्दछ। चेन्निङका कमलहरूको प्राय पहाडी धान खेतहरूमा खेती गरिन्छ। पहाडी मुहानबाट पानी बगेर आउँदा माटोमा पोसिला तत्त्वहरू ल्याउने गर्छ, जसले वर्षभरि नै पहाडको फेदमा रहेको कमल खेतलाई सिंचित गर्छ। फलस्वरूप चेनिङका पोषित कमलहरूमा ठूला बियाहरू हुन्छन् र तिनीहरू राम्ररी बढ्ने गर्छन् र उच्च गुणस्तरका कमलका बिउ उत्पादन गर्दछन्। यस समयमा स्थानीय बजारमा कमलका बियाहरू जताततै पाइन्छन्। कमलको बिया छोडाउँदा तपाईले अद्वितीय सुगन्धको अनुभव गर्न सक्नुहुन्छ।
यी खबर र सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विविध घटनाक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।